भिडियो अपलोड गर्दै जानुहुन्छ, अपलोड गर्दाखेरि चाहिँ तपाईँको च्यानलमा भ्यू आउँदैनन्, तपाईँको भिडियोमा भ्यू आउँदैन भने चाहिँ के छ त आज म तपाईँलाई बताउनेछु। तपाईँले भिडियो अपलोड गर्नुहुन्छ, तपाईँले सबै कुरो अपलोड गर्नुहुन्छ, जस्तो कि थम्बनेल बनाउनु भयो, टाइटल लेख्नुभयो, डिस्क्रिप्सन लेख्नुभयो, ट्याग लेख्नुभयो, अनि त्यसपछि थम्बनेल त्यो सबै लगाएर र तपाईँले अपलोड गर्नुभयो। अपलोड गरेको तपाईँले 3 देखि 4 घन्टामा मात्रै तपाईँले पब्लिस गर्नुपर्छ। त्यो भएको हिसाबले पब्लिस गर्नुभयो भने बल्ल तपाईँलाई चाहिँ रिस्पोन्स राम्रो मिल्छ र टार्गेट अडियन्समा पुग्छ, टार्गेट अडियन्समा पुग्छ र तपाईँको भिडियो ब्राउज फिचरमा पुग्छ, ब्राउज फिचरमा पुग्छ, सजेस्टमा पुग्छ, अनि बल्ल मात्रै तपाईँको भ्यू आउँछ। अब तपाईँले के के गर्नुपर्छ त भन्ने म यस भिडियोमा बताउँछु कि भ्यू ल्याउनलाई के गर्नुपर्छ त भन्दाखेरि मैले सुरुमा बताइसकेँ कि तपाईँले भ्यू ल्याउनको लागि तपाईँले सरासरसँग फटाफटसँग भिडियो सुट गर्ने अनि फटाफटसँग गएर भिडियो एडिटिङ गर्ने, जस्तो मन लाग्यो त्यस्तै एडिटिङ गर्ने, अनि त्यसपछि भिडियो फटाफटसँग अपलोड गराउने, फटाफटसँग थम्बनेल बनाउने, फटाफटसँग टाइटल लेख्ने, फटाफट डिस्क्रिप्सन लेख्ने गर्नुभयो भनेपछि त्यस्तो अवस्थामा अनि फटाफट सबै मिक्स गरेर त्यसपछि पब्लिस गरिहाल्ने। जस्तो कि भिडियो एडिटिङ अनि अपलोडिङ गरेको समयमै चाहिँ तपाईँले पब्लिस गर्नुहुन्छ भने अब चाहिँ त्यस्तो अवस्थामा चाहिँ छोडिदिनुहोस् तपाईँले। अब चाहिँ के हुन्छ त भने बिस्तारै रोलहरू चेन्ज हुँदै गएका छन्, टार्गेट अरू अरू चिजहरू पनि बदलिँदै गएका छन्, टार्गेट अडियन्समा भिडियो पुग्दैन। त्यही भएको हिसाबले गर्दा तपाईँले कस्तो खाले भिडियो बनाउनु भएको थियो र के भिडियो हो, तपाईँले कस्तो खाले अडियन्समा तपाईँको भिडियो पुग्ने त भन्ने कुराहरू युट्युबले सर्च गर्न सक्दैन। त्यही भएको हिसाबले गर्दाखेरि तपाईँका भ्यू आउँछन् तर 10-5 भ्यू आएर रोकिन्छन्। भनेपछि आजको तपाईँलाई यो भिडियोमा म तपाईँलाई बताउनेछु कि कस्तो तरिकाले हामीले काम गर्दाखेरि भ्यू बढ भरेर आउनेछन् र हाम्रो भिडियो सजेस्ट फिचरमा जानेछ र ब्राउज फिचरमा जानेछ र ब्राउज फिचरमा र सजेस्ट फिचरमा यिनी दुईवटामा गयो भनेपछि तपाईँको लाइफ टाइम भ्यू आउँछ, म यो ग्यारेन्टी दिन्छु। र म तपाईँलाई बताउँछु कि ब्राउज फिचरमा र सजेस्ट फिचरमा लग्नको लागि कसरी हामीले मिहिनेत गर्नुपर्छ त आफ्नो च्यानलमा र आफ्नो भिडियोमा भन्ने म तपाईँलाई प्रपर जानकारी दिनेछु यस भिडियोमा। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो धेरै साथीहरूमा सेयर गरिदिनु होला र एउटा सानो लाइक गरिदिनु होला र कमेन्ट बक्स खुल्ला छ, तपाईँको मनमा लागेको कुराहरू अवश्य पनि कमेन्ट भएर लेख्न नबिर्सिनु होला। म सर्वप्रथम त के भन्छु त भनेपछि मानव मैले यही भिडियो मैले तपाईँहरू सामु बसेर म बनाइरहेको छु भनेपछि यसलाई प्रपरसँग डिटेल बाई डिटेलमा गएर एडिट गरौँ हामीले। जस्तो कि कहाँ कट लगाउनुपर्छ, हामीले कहाँ कस्तो गर्नुपर्छ भनेर हामीले कट लगाउने, अनि कहाँ धेरै बोलिएको छ, कहाँ कम बोलिएको छ, कहाँ चाहिँ आवाज राम्रो छ, कहाँ राम्रो छैन भनेर हामीले एडिट गर्छौँ। एडिट गरिसकेर एडिट गरेपछि अब त्यसपछि तपाईँले सबभन्दा पहिला सोच्नुपर्ने हुन्छ तपाईँको थम्बनेल कस्तो रहन्छ त, यो भिडियोमा थम्बनेल कस्तो राख्ने भन्ने हुन्छ। अब सबभन्दा धेरै राख्ने सोच्ने र के भन्छ टेक्निक लगाउनु भनेको तपाईँले भिडियोमा भन्दा तपाईँले थम्बनेलमा चाहिँ टेक्निक लगाउनुहोस्। तपाईँले कस्तो खाले आकर्षक थम्बनेल र तपाईँले कुन भिडियो कुन सर्चमा र कुन टाइटलमा तपाईँले काम गर्दै हुनुहुन्छ र कुन टाइटलमा भिडियो बनाउँदै हुनुहुन्छ त्यो टाइटलमा तपाईँले सर्च गर्नुहोस्। युट्युबमा गएर सर एकदमसम्म सर्च गर्नुहोस्, त्यही टाइटलमा सर्च गर्नुहोस् र त्यहाँमध्ये कति हजारौँ भिडियो आउँछन् तपाईँको एउटा टाइटलको भिडियो भनेपछि तपाईँले तिनी भिडियोलाई रिड गर्नुहोस्। त कस्तो थम्बनेल छ, कस्तो टाइटल छ, कस्तो डिस्क्रिप्सन छ भनेर तपाईँले रिड गर्नुहोस्। त्यसमा बोलिएका कुराहरू कस्ता छन् र मैले बोल्नुपर्ने अब कस्तो भनेर सानसानो कुराहरू टिप्पणी गर्नुहोस्। अनि टिप्पणी गरिसकेपछि तपाईँले थम्बनेल बनाउनुहोस् एउटा प्रपरसँग राम्रो फिचर। तिनी जति पनि तपाईँले रिड गर्नुभएको छ भिडियो, त्यही भिडियोभन्दा अलग र फरक किसिमको तपाईँले थम्बनेल क्रिएट गर्नुहोस्। थम्बनेल क्रिएट गर्न सक्नुभयो भनेपछि तपाईँको दुईवटा काम भयो, तपाईँले भिडियो पनि बनाउनु भयो र एडिट गर्नुभयो, त्यसपछि थम्बनेल पनि बनाउनु भयो। अब चाहिँ तपाईँले टाइटल सर्च गर्नुभयो, तपाईँले टाइटल सर्च गरेर तपाईँले रिड गर्नुभएको थियो त्यो टाइटल गर्नुभयो र तपाईँले भिडियो अपलोड गर्नुहोस्। भिडियो अपलोड गर्दा गर्दै चाहिँ तपाईँले टाइटल लेख्नुहोस्, त्यसपछि थम्बनेल लगाउनुहोस्, त्यसपछि लोकेसन सेट गर्नुहोस्, अनि त्यसपछि तपाईँको भिडियो एआई सम्बन्धी हो कि होइन त्यसलाई फिल्टर गर्नुहोस् तपाईँको, अनि त्यो ह्यासट्याग लगाउनुहोस्, तपाईँको डिस्क्रिप्सन पनि लेख्नुहोस्, सबै गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँले भिडियोलाई अनलिस्टेडै राख्नुहोस् र तपाईँले ट्याग लगाउनुहोस्, ट्याग सर्च गरी गरी ट्याग लगाउनुहोस्, अनि सर्च गरी गरी तपाईँले डिस्क्रिप्सन लगाउनुहोस्। जति जति ट्याग छ, जो जो ट्याग छ एक एकवटा, एक एक दुई दुईवटा तपाईँले ट्यागमा टाइटलमा लगाउनुहोस्, ट्याग्सहरू डिस्क्रिप्सनमा लेख्नुहोस्, त्यसपछि तल ट्यागमा लगाउनु। यी तिन जग्गामा तपाईँले एउटा ट्याग लगाउन सक्नुहुन्छ। त्यसपछि तपाईँको ट्याग पनि लाग्यो, थम्बनेल पनि लाग्यो, आइकन पनि लाग्यो, एन्ड स्क्रिन पनि लाग्यो, अनि त्यसपछि तपाईँले प्रपरसँग सेटअप गर्नुभयो त्यो भिडियोलाई जो जो क्राइटेरियामा छन् त्यो त्यो हिसाबले तपाईँले फिक्स गर्नुभयो। अब तपाईँले जस्ट उति बेला चाहिँ तपाईँले भिडियो पब्लिस गर्ने होइन।
तपाईँले कति बेला पब्लिस गर्ने हो त भन्दाखेरि चाहिँ तपाईँले मानौँ तपाईँको साँझ 7 बजेको भिडियो पब्लिस गर्नुहुन्छ भनेपछि तपाईँले दिनमा 10-12 बजे, 1 बजे, 1-2 बजीसम्म तपाईँले भिडियो अपलोड गर्नुहोस् र प्रपरसँग फिक्स गरेर तपाईँको सबै फिक्स गरेर चाहिँ तपाईँले त्यसमा कम्प्लिट गरेर राख्नुहोस्। अनि राखिसकेपछि साँझमा 7 बजी चाहिँ तपाईँको 7 बजीभन्दा 10-15 मिनट पहिले चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि तपाईँको भिडियो चाहिँ तपाईँले त्यसलाई चाहिँ के गर्नुहोस् त भन्दाखेरि पब्लिस गरिदिनुहोस्। पब्लिस गर्नुभयो भनेपछि तपाईँको भिडियो 24 घन्टासम्म चाहिँ तपाईँको टार्गेट अडियन्ससम्म पुर्याउने, तपाईँको चेकिङ चाहिँ 4-5 घन्टामा चेकिङ भइहालेको हुन्छ। तपाईँसँग कुनै पनि त्यस्तो कपिराइट छ कि, कुनै तपाईँले त्यस्तो गल्ती बोल्नुभएको छ कि भिडियोमा, त्यस्तो तपाईँसँग कुनै केही छ कि भनेर तपाईँले चेकिङ गरिहालेको हुन्छ युट्युबले उति बेलै भिडियो अपलोड गर्दा बित्तिकै। त भिडियो अपलोड गर्दा बित्तिकै चाहिँ युट्युबलाई चाहिँ सोच्ने टाइम दिनुपर्छ हामीले कि चेक गर्ने टाइम दिनुपर्छ कि हाम्रो भिडियोभित्र कुनै उ त छैन भनेर, केही खराबी त छैन, केही सामग्रीहरू त छैनन् त्यस्तो भनेर युट्युबले चेक गर्छ। अनि चेक गरिसकेपछि तपाईँको भिडियो चाहिँ टार्गेट अडियन्ससम्म त्यसले पहिल्यै पठाइदिन्छ। पठाउँछ कहाँ कहाँ यो भिडियोलाई देखाउने, कहाँ नदेखाउने, कुन देशमा कुन लोकेसनमा सेट छ, कुन लोकेसनमा यो भिडियो धेरै हेरेको छ र कुन लोकेसनबाट धेरै हेर्छन् यो भिडियोलाई भनेर त्यसले फिक्स गर्छ। अनि त्यसपछि फिक्स गरिसकेपछि तपाईँले 2-3 घन्टापछि तपाईँले पब्लिस गरिदिनु भयो भनेपछि अटोमेटिकली त्यहाँसम्म पुग्छ र 24 घन्टासम्म तपाईँको भिडियो चाहिँ अलग अलग ठाउँमा चाहिँ एक्सपेरिमेन्ट गरिरहन्छ। यहाँ कुन कुन लोकेसनमा पठाउने त, मानव नेपालको छ भनेपछि अब नेपालमा चाहिँ अब धेरै लोकेसनहरू छ, जस्तो काठमाडौँ छ, अनि त्यसपछि ठुल्ठुला सहरहरूलाई टार्गेट गर्छ, त्यहाँ त ठुल्ठुला सहरहरूको ठाउँमा ब्राउज गरिदिन्छ युट्युबले। त्यसपछि चाहिँ कुन कुन ठाउँबाट धेरै ब्राउज भएको छ त, तपाईँले मानौँ 10 जनाले त तपाईँको 24 घन्टामा ब्राउज फिचरसम्म रहन्छ भनेपछि कुन सेक्सनबाट तपाईँको भिडियो धेरै हेरिएको छ त, जस्तो कि ब्राउजबाट धेरै भिडियो हेऱ्यो भनेपछि चाहिँ तपाईँले धेरै भ्यू तपाईँले आउँदो समयमा चाहिँ एकदमसँग राम्रो 80% देखि माथि तपाईँको ब्राउज फिचरमा छ भने तपाईँले चाहिँ धेरै, जस्तो कि तपाईँले ब्राउज फिचरमा जहाँ जति 50% ब्राउज फिचरमा छ भने पनि तपाईँले धेरै भ्यू आउने सम्भावना हुन्छ। त्यही भएको हिसाबले गर्दाखेरि ब्राउजिङ गराइदिन्छ युट्युबले कि कहाँ कहाँ कुन लोकेसनमा दिने, कुन लोकेसनमा यसमा धेरै युजर्सहरू छन्, धेरै भिडियोहरू हेर्छन् र कुन कुन लोकेसनमा चाहिँ यो भिडियो चाहिँ पुऱ्याउनुपर्छ भनेर युट्युबले जताकतै छरिदिन्छ, ब्राउजमा हालिदिन्छ। त्यो भएको हिसाबले गर्दाखेरि तपाईँले भिडियो बनाउनुहुन्छ र फटाफट बनाएर अपलोड गर्ने, गाजङ गुजुङ गर्ने चाहिँ गर्ने होइन। तपाईँले टाइम ल्याउनुहोस् अलिकति र तपाईँले प्रपरसँग डिटेलसँग भिडियो बनाउनुहोस् र अपलोड गर्नुहोस्। त्यही भएको हिसाबले गर्दाखेरि र जानकारी जस्तो जस्तो छ कि तपाईँले हुक लाउने प्रयास गर्नुहोस्। हुक लाउने प्रयास गर्नुभयो भनेपछि तपाईँको भिडियो जहाँ कहीँ पनि जान्छ र तपाईँको भिडियोमा भरभर भ्यू आउँछ। जस्तो कि तपाईँको भिडियोमा 5 जनाले फुल फुल A to Z हेर्दैका छन् भने, जस्तो कि 1 मिनटबाट 5 मिनटसम्म तपाईँको भिडियो छ र 1 मिनटदेखि 5 मिनट जो हेरिदिएको छन् भनेपछि एकजनाले हेरेको छ भनेपछि युट्युबले 5 जनालाई चाहिँ अरू पठाइदिन्छ। मानव 5 जनाले हेर्नुभयो भनेपछि मतलब कि 20 जनालाई पठाइदिन्छ। त्यस्तो त्यस्तो रहनेछ। के हुन्छ त भनेपछि तपाईँले भिडियो बनाउनु भयो, 1 सेकेन्ड पनि नहेरिदिकन मान्छेले स्किप गरेर छोडेर गयो भनेदेखि त्यसले युट्युबले के सम्झिन्छ त भन्दाखेरि यो भिडियोमा कुनै पनि त्यस्तो राम्रो इन्फर्मेसन छैन, त्यही भएको हिसाबले गर्दाखेरि अडियन्सले मन पराएन नि त भन्दाखेरि भनेर उसले बुझ्छ। त्यही भएको हिसाबले तपाईँको ब्राउजिङ गर्न छोडिदिन्छ र तपाईँको सजेस्ट गर्न छोडिदिन्छ, नोटिफिकेसन दिन छोडिदिन्छ, तपाईँको भिडियो फ्रिज भएर बस्नेछ। त्यही भएको हिसाबले तपाईँले अघि भिडियो बनाउनुको 5-7 सेकेन्ड अथवा 1 मिनटसम्म तपाईँले यस्तो कुरा बताउनुहोस् जो कि तपाईँ भिडियो चाहिँ एकदमै सजेस्टमा जाने र ब्राउज फिचरमा जाने चाहिँ कन्डिसन हुन्छ। तपाईँको भिडियो यदि 5 मिनटको छ भने 2.5-3 मिनटसम्म हेरिदिएको छ भने पनि तपाईँको भिडियो ब्राउज फिचरमा जाने एकदमै चान्स बढी हुन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि जानकारी अवश्य पनि दिन चाहिँ नबिर्सिनु होला। म फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट्ने बाचा गर्दै छुट्टिन्छु। जय नेपाल।